सोलुखुम्बुदेखि एका बिहानै हामी चाहिँ यसरी सुनसरीतिर लाग्यौँ। यहाँदेखि मलाई उहाँको घरमा भित्राउने काम भइरहेछ।
अब यो पक्रिने।
सबै पानी हालेर फेरि अलि चामल छर्काउनु।
अब फर्स्टमा अदुवा के गर्नु?
चामल चामल
मुखमा चबाउनु, मुखमा।
सासु हुनु पहिले।
खानु।
चपा फुर्र पार्नु।
अलि यता समार अनि
फुफु गर्नु, फुफु गर्नु न।
छेउमा राखेर, छेउमा कुममा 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 मुखमा माथि छुक्यो अनुहार कुममा। यता देउरालाई देउरा
आजै थुप्नु पाएको मजाले थुप्नु न भनेको के।
अदुवा चामल छर्किनु। हामीलाई पुज्नु न हौ।
कुमकुममा। कुमकुममा। कुमकुममा अनि
खुरुमीले हामीले यसरी झार्नु
खुरुमीले यसो
झार्नु, खुरुमीले भनेको झार्नु।
चिसो गरेर
ओर्ने हो त्यसरी।
सबै उता
कपडाले छेक्नु रे।
ए छोरीले मिल्छ।
भान्जीले।
भान्जीले मिल्छ।
यहाँ यस्तो समय
भयो। अब झिक्नु पऱ्यो नि त एउटा बेलले। दुवैजनाले दिनु पऱ्यो नि।
हुन्छ, एउटाले दिँदा हुन्छ।
2 लाख भन्दा नमान्नु नि।
यहाँ दियोमा राख्नु। 2 लाख।
देऊ न पैसा बहिनीलाई देऊ।
यहाँ राख्नु न।
नमान्नु नि।
ल।
मामा माइजू।
यो छर्काउँदै छर्काउँदै ल्याउनु, यो छर्काउँदै छर्काउँदै छर्काउँदै।
हजुर बोकिएन तपाईँले चाहिँ उता खुर्मी बोकिरहनुपर्छ।
खुर्मीले बोक्नु पर्यो।
उहाँ पनि गएर त्यसै गर्नु पर्यो त अदुवा खुर्मीले।
भित्र
बान्ताउ नै हो।
लाग्दैन मलाई।
याखा होइन।
बाइङ राई फाल्टै हो क्या, बाइङ बाइङै हो।
बाइङ थर पो बाइङ भयो त।
बाइङ हुन्छ त।
अब थर बाइङ भयो।
पाछा हुन्छ।
अब पाछा त्यो थाहा छैन भनेदेखि
लुमितमा हो, यहाँ बोलाउँदा लुमितमा
पाछा राई याखा होइन। अनि हामीलाई पितृधामले बोलाउने चाहिँ के भन्छ, ओङखोलु खोरोपु सिरिबु नायुङमा।
बाइङ भयो। ए नायुङमा, नायुङमा अरे, नायुङमा, नायुङमा।
ए सामा चाहिँ नायुङमा।
हौ त्यही हो। हजुर।
ल मुढा दादा।
त्यही हो, अरू सबै कुरो हामीले कहाँ त्यो बखान्नु सकिन्छ।
यो बुढाई दादा।
सामे भनेको त्यो हो। अब हाम्रो थर त के अरे अब बाइङ भयो।
यहाँ कुलो।
अँ।
कि राम्रो बोलीचाली होस् नानीहरूको, सबैले तिजना गर्नु आउनु, मेरो घरतिर पनि आउनु बुहारी।
नानीहरू अब यो दुइटैलाई राम्रो गर्नु।
मेरो आशीर्वाद भुइँमा नजाओस्, शिरमा रहोस् छोरा बुहारीहरूको।
राम्रो होस् भाइ बुहारीलाई, दाजु जेठाजुहरू सबै।
के हो यो?
बेहुलीको घरबाट बेहुला।
लु है सार्नु भरे।
अब बेहुलीको घर माथि बसेर निकाल्नु परेन।
सार्नु भरे।
बेहुलीको घर यहाँ बेहुलाको घर होइन, यता चाहिँ अलग बहिनीले।
अलग अलग हुन्छ।
अलगै हुन्छ, देउले
अब चाहिँ यहाँदेखि सिन्दुर पोतेर भित्राउने काम सकेपछि family photo click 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 गऱ्यौँ। उहाँहरू चाहिँ मेरो सबैजना मेरो नयाँ परिवार हुनुहुन्छ। अनि यसपछि चाहिँ हाम्रो कुल भएको थियो। कुल गरेको दिनमा बाहिर यसरी खानापिनाको व्यवस्था गर्दै हुनुहुन्छ जेठानीहरू। उहाँहरू बाहिर खाना पकाउँदै हुनुहुन्छ। मेरो काइँली जेठानी र साइली जेठानी चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ। अनि यता भित्र अर्को काम भइरहेछ। कुल गर्ने मुख्य चाहिँ मेरै श्रीमान हुनुहुन्छ क्या, उहाँले नै के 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 भनेर पूजा गर्दै हुनुहुन्छ, म त जान्दिनँ। यो चाहिँ हाम्रो कुल कोठा हो।
मेरो काम चाहिँ हो तोङ्बा भर्ने, फर्स्ट टाइम तोङ्बा भर्दैछु।
के हो यो?
के हो यो? यो के हो? यो त कस्तो गुलियो। एकछिन।
आज खाएर मात्ने भयो होइन?
यस्तो मिठो बास्ना छ नि। को कोलाई
चिउरामा लाग्यो।
पुर्खालाई नचढाउने मलाई नै भयो।
खै त यो पानी लगाउँदा होइन, ढुङ्ग्रोमा पानी लगाउनुपर्छ पहिला।
कहाँ ढुङ्ग्रो भनेको?
तिनचुला तीर्थधाम। यो हाम्रो तिनचुला चाहिँ तीर्थधाम हो, त्यही भएर हामी यहाँ तिनचुला पुज्छौँ, भूमि पुज्छौँ, अनि त्यही भएर यसरी तङ्बा भर्छौँ होइन।
पुज्नको लागि के चाहिन्छ भनेर चाहिँ सोध्नु न यहाँ। यसरी प्योर कोदोको जाँड चाहिन्छ रहेछ, एक वर्ष अगाडि पकाएको। मगमग चक्लेट जस्तै बास्ना आइरहेछ। खाँदा कस्तो भयो भने चाहिँ भरे खाएर देखाउँछु।
सुँगेरै सकिसक्यो कसै कसैले।
म सुँगेरै मार्छु होला।
जाँड भर्ने मान्छे।
यहाँ चाहिँ मेरो श्रीमानले पूजा गर्नुलाई तयारी गर्दै हुनुहुन्छ। के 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 मलाई त थाहै छैन के हाम्रो राईको है के के हो। अनि पूजा सकेपछि चाहिँ यसरी भित्र के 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 अरे प्रसादहरू खानुपर्ने, हामी खाँदैछौँ। उहाँ चाहिँ मेरो जेठी जेठानी र जेठाजु के माया गरेर दिँदै हुनुहुन्छ कि खाऊ खाऊ भनेर।
डायमन्ड हो, डायमन्ड।
बाहिर फाल्नु पाइँदैन फेरि।
डायमन्ड। तैँले खानु हुँदैन केटाकेटीले?
नखा त्यो। त्यो कान्छी बुहारी कहाँ छ खै? यो सबले मुखमा लगाउनु सबले।
काका, पाइलामु काका।
ल,
भिडियो बनाउने यो खाएको।
अनि वाबुको जुससँगै प्रसाद नै हो त्यो पनि, म पनि प्रसाद लिइरहेको छु।
काकी, पाइलागु। काका, पाइलागु, काका।
ए, भाग्यमानी, भाग्यमानी। यो उता बस, पकड, बस, पकड। जा, बस।
मेरो पनि ल।
तपाईँको पालो।
अन्तरी काकी यता हेर।
ढोगिसक्नु भयो नि।
मेरो जेठानीले पनि वाबुको प्रसाद लिँदै हुनुहुन्छ।
वाबुको जुस।
काँचै रहेछ या।
कसलाई?
बोलाएको।
खुट्टा टोक्ने को?
एकछिन, यो हातै खाली छैन।
यसलाई यता
यो के हो?
खुट्टा खाने यो सानो।
पकड।
सानोको खुट्टा।
एउटा खुट्टा ल्याउनु त।
बनाएर कान्छीलाई दिनु नि कलेजो।
भयो?
जग्गा अब दिन्छ।
त्यसो गरौँ। फेरि फुट्यो भने मार्छ नि।
भयो, भयो, भयो।
भयो।
कुल सकिएपछि यहाँ दाजुभाइले पुरा ढेँडो मस्काइराख्नु भएको छ, ढेँडो खाने भनेर। अन्तरे र जेठाको काम।
गिलो हो नि पिठो, यो ढिँडो, यसले पिठो धेर भयो, धेर भयो भनेर अलिक चाम्रो हुनुपर्छ, पिट्ने मान्छेले। गिलो हो नि।
देखिनु भएको छ हौ, के साह्रो पिर मान्नु भयो।
सही सही त हाने नि। के मस्काएको यसले?
अलिअलि ढुङ्ग्रोले हान्नु न दाइ।
यता आइज।
भिडियो बनाउनलाई मात्रै।
यसरी मस्काउने, यसरी।
जेठा जेठाजुले सिकाउँदै हुनुहुन्छ मेरो बुढोलाई कसरी ढिँडो मस्काउने भनेर।
अब यो बोरा पान जान्छ कि मम्मीको कपुर थान जान्छ कि? ए, एकछिन दा, यहाँ मुरी बिक्री हुँदै हुँदै।
किन हो?
ए, छोरी ल्याङल्याङ गर्नु, गर्नु नगर्नु, कस्तो राम्रो भइरहेको छ।
हो, त्यसरी के।
यस्तो गिलो त मस्काउनु कति गाह्रो भयो, चामल झन्।
अब हामी जेठान देउरानी नन्दा सुरु गऱ्यौँ ढिँडो खान।
तपाईँले ए ल भने नि, उही ल भने नि, भरे आफै भोइस रेकर्ड गरेर गर्छु के।
उहाँ चाहिँ मेरो ठुली नन्दा हुनुहुन्छ।
कोदोको ढेँडो, कोदोको ढेँडो।
पनि पाएको छैन, लाएको पनि छैन।
यो कोदोको पिठो चाहिँ तुमलिङटारबाट ल्याउनु हो क्या।
दिदीले लानु भएछ बरु।
के चाहिँ?
टिकटक।
मेरो त गोजीमा आएको आफै सब कतिवटा सुई सुई। मलाई माइत आएर ढिँडो खान दे भन्नु।
कुल सकिएपछिको हाम्रो फेरि यो भिडियो।
बिस्तारै खाने। के भन्छ, सुँगुरको मासु त होइन, यो सुँगुरको टाउको मासु पनि होइन, हड्डी होला। अनि what is this? तोङबा, तोङबा। बिस्तारै टोक्नु। भात चाहिँ यहाँ पाक्दैछ, यस्तो भात। अनि म चाहिँ यसरी तोङबा खान्छु। तपाईँ तोङबा नखाने?
म कहिले खान्छु तोङबा?
तपाईँको साटो नि मै खान्छु ल।
ल।
खाँदिनँ भनेको तोङबा चाहिँ, तर काफ्लेले खानु कि खानु भनेर। आफ्नै घरमा यहाँ छ तोङबाको, के भन्छ यसलाई, भकारी चाहिँ?
ड्रम हो।
अनि अब यो सुँगुरको मासुसँग पोलेर भनौँ भने होइन, तर यो चाहिँ फ्राई गरेर अब यो अनि तोङबा खाने हो। साथीहरू, आउनुहोस् है खानलाई। खाएँ ल।
मेरो बुढीले मलाई भात पकाइदिँदैछ।
त्यो त उसमा गीतमा हाल्नुपर्छ होला। यस्तो चाहिँ म खान्छु है, तपाईँ त्यो खानुभएको भयो भने, तर यो सकौँ न ल आज, यस्तै खानु ल आज, गिलो गिलो।
ल।
मोबाइल ठडाएको मात्रै गर्छ नि जहाँ पनि। त्यो ज्वाइँलाई नि कति बोर लाग्यो होला है। ए, नगर्नु, भाइरल हुन्छ भन्नुहुन्छ बिचरा। कति खाने माम?
म त यो यति हो।
ए, यो त धेर भयो नि मलाई। अनि भात उब्रियो त केटा। कस्तो ला, कस्तो मिठो पो हुँदो रहेछ हौ, के अरे लसुन क्या। दुइटा खाएँ नि।
मलाई होइन हौ, यो मलाई यो भन्छु।
बराबरी छ कि अब त।
के खालको छ? अनि म चम्चीले खान्छु र त्यहाँ।
म नि त चम्चीले खाँदिनँ नि, यो त चम्चीले मिल्दैन नि। ल। भुइँमा बसेर खानु न हौ तपाईँ नि। दाल यहाँ राखौँ। लु, खाऊँ। बस्नुभयो।
यहाँ चाहिँ मेरो बुढाले मेरो लागि पोर्क बनाइदिँदै हुनुहुन्छ। मलाई पोलेको मासु धेरै मनपर्छ नि त पोर्क, त्यही भएर। अनि मेरो बुढाले चाहिँ जाँड आफू नखाए पनि मलाई चाहिँ तोङ्बा खान दिनुहुन्छ हौ। फर्किने बेला भएपछि औषधि खोज्दै मम्मीलाई।
अम्बकलाई अपरेसन गरेको। यो अम्बक धेरै फल्यो कि, अनि यो अब नफल्ने बनाउनु पऱ्यो यहाँ, त्यही भएर अनि अपरेसन गरेको।
सासूलाई सुगर लागेछ अनि दबाई खोजिदिनु भएको ज्वाइँले।
आमा हो, अनि आमालाई स्याहार्नु परेन?
आमालाई। यो बोक्रा त पातलो हुन्छ, के बोक्रा निक्लिन्छ र यसको त?
निकाल्नुपर्छ नि बिस्तारै है।
काठै आउँछ।
के गर्छ अलि काठहरू सुक्दा छ नि हाल्छ नि।
हामी आउँदै गर्दाको दृश्य बाइकको यस्तो छ पारा, सबै धुलो परेर ठोकिएर बिजोग। हाम्रो त कुरै नगरौँ, जताततै तन्द्राङ तुन्द्रुङ पारेर आएको थियौँ।